तिमीहरू जब हाम्रो हर्क सम्पाङलाई टार्गेट गर्छौ भनेपछि हामी पनि चुप लागेर बस्दैनौँ।
हो, क्रिस्चियन भन्दै बदनाम
त्यो जग्गा चाहिँ सरकारको अनि जनता चाहिँ कसको? तर यो सुकुम्बासीको केस र हर्क सम्पाङजीले एकदम नराम्रो तरिकाले टार्गेट गर्नु भनेको बालेनजीलाई गाह्रो चाहिँ हुन्छ।
पनि चुनावमै तुसारो तपाईँको
सुन्नु न, म ओपेनली भनिदिएँ, सुन्नु न, हाम्रो जब नेपालमा चुनाव हुन्छ नि, इन्डियाबाट त्यत्रो गाडी आउनुपर्ने कारण के छ?
भन्नुहोस्।
I don't like America and I don't like India.
यति बेला मसँग संवाद गर्नको लागि हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीकी एकजना प्रभावशाली युवा नेत्री डाक्टर सन्ध्या थापा मगर हुनुहुन्छ। सन्ध्याजी नमस्ते, यहाँलाई स्वागत छ।
जय माटो जय देश।
अहिले बालेन शाहको नेतृत्वमा सरकार बनेको पनि एक महिना भन्दा बढी भइसकेको छ। जसरी यो एक महिना पुग्दा नपुग्दै सुकुम्बासी बस्तीहरूमा सरकारले डोजर चलाएर होइन सुकुम्बासी बस्तीहरू अहिले उजाड जस्तो देखिएको छ, उजाड बनाइएको छ। तपाईँ त्यहाँ पनि पुग्नुभयो होइन, अब मनोहरा पुग्नुभयो, थापाथली बस्ती पनि पुग्नुभयो, कस्तो पाउनुभयो? उनीहरू के भन्छन्? उनीहरू सरकारले गरेको कामप्रति खुसी छन् कि अथवा रुवाबासी चलिराखेको छ? के भन्नुहुन्छ सन्ध्याजी?
आफ्नो घर भत्किँदा कसलाई चाहिँ खुसी लाग्छ? त्यो त 100% होइन, that's a fact होइन।
हजुर
कसैको घरमा डोजर चल्दाखेरि कोही पनि खुसी हुँदैन, दुःखी चाहिँ सबै हुन्छ। हामी त्यहाँ अस्ति 2 दिन अगाडि चाहिँ थापाथली पुगेका थिएँ अनि हिजो भर्खर मनहरा पुगेको थिएँ।
हजुर हो
अनि मनहरामा चाहिँ डोजर चलि नै राखेको थियो, त्यो मैले चाहिँ आफ्नो टिकटकको लाइभबाट पनि देखाएको थिएँ, लाइभमा आएको थिएँ।
हो
अनि एमके चामलिङ दाइले पनि धेरै भिडियोजहरू लिनुभएको छ। अनि थापाथलीमा चाहिँ पुरै ध्वस्तै बनाएर गइसक्यो। तर दुइटामा तुलना गर्दाखेरि कस्तो थियो भने थापाथलीको कम्पेयरमा चाहिँ जुन मनहराको छ, it's like Thapathali 1 times 1/10 मात्रै रहेछ के, त्यत्रो ठुलो बस्ती रहेछ के।
ए भन्नाले कि थापाथलीको भन्दा मनोहराको चाहिँ 10 गुणा बढे, 10 भागमा एक भाग मात्रै हो थापाथली भन्न खोज्नु भएको सुकुम्बासीको हिसाबले, त्यहाँ बस्तीको हिसाबले
अनि 10 गुणा अनि एक भाग, राइट, एब्सोल्युटली। अनि हजुर, म चाहिँ पर्सनली त्यहाँ पुग्दाखेरि
कस्तो लाग्यो भन्नुहोस् त? त्यहाँको वातावरण कस्तो रहेछ, उनीहरूले के भनिराखेका छन्?
वातावरण त्यो कस्तो लाग्यो भने प्यालेस्टिन जुन हुन्छ नि गाजा, अनि एउटा अर्थक्वेक,
हो, गाजा क्षेत्रमा हो इजरायलले बमबारी गरेर उजाड बनाएको थियो,
मलाई चाहिँ कोही भन्न मन लागेको छ नि, मलाई चाहिँ त्यो दृश्य हेर्दाखेरि एकदम एकदम हर्टफुल, नरमाइलो होइन, त्यस्तो दृश्य होइन, एकदम गुजबम्प आयो होइन।
बगानेर आउनुभयो तपाईँ।
अनि त्यस्तो हेर्दाखेरि कस्तो भने गाजा र त्यो प्यालेस्टिन गाजाको कुरा चाहिँ डिफ्रेन्ट छ। त्यहाँ चाहिँ कस्तो छ भने बाहिरको देशले हमला गरेको नि त, तर हाम्रो देशमा जुन सुकुम्बासीको जुन परिस्थिति जुन नराम्रो देख्यो त्यो त आफ्नै सरकारले गरेको नि त होइन।
हो हो, देश हो, सरकारले नै हो,
त्यो कन्ट्रोभर्सी होस् चाहे जे होस्, अहिलेको सरकार बालेनको सरकारको राइट राइट।
आफ्नै सरकारले आफ्नै नागरिकहरूमाथि जनतामाथि त्यसो भए बस्ती उजाड गर्ने काम गर्यो, तपाईँको भनाइ त्यो।
हजुर हजुर हजुर। अब मैले भन्न खोजेको त्यहाँ चाहिँ कोही खुसी चाहिँ कोही छैन। अनि हामीले इन्टरभ्यू पनि लिएको छ, हालेको पनि छु मैले होइन, आफ्नो क्लिप्सहरू टिकटकमा होइन, त्यो भाइरल पनि हुँदैछ। मैले हिजो लाइभ आउँदै बित्तिकै स्पेसली अब उनीहरूले त घन्टीकै छाप हुन्छ नि लगाउँदै मलाई एकदम नराम्रोसँग हुन्छ नि गाली पनि गर्नुभयो। तर आजभोलि त अब त्यो पनि पचाइसक्यो हामी। अब यस्तो हुँदो रहेछ यो घन्टीको मान्छे या अब मलाई भन्न थाहा छैन, अब उनीहरू घन्टीकै छाप लिएर आउँछ, घन्टी घन्टी भनिराखेको हुन्छ, उनीहरूको के एउटा एल्गोरिदम हुँदो रहेछ के। अब मैले चाहिँ के बुझेछु भने जस्तो पहिला म मेरो जुन भ्युजहरू हुन्थ्यो नि नपुग्दाखेरि they never use to come and go through the negative comment होइन, त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ कस्तो हुनु, उनीहरूलाई थाहा छ यो डक्टर सन्ध्याको बोली चाहिँ पुग्दो रहेछ, रिच हुँदो रहेछ। फेसबुकमा पनि अब हुन्छ नि पहिला त्यो मेरो 80 लाइक्स 100 लाइक्स पुग्न गाह्रो हुन्थ्यो, अहिले चाहिँ 3.K likes पुगिदिन्छ। अब यसको आवाज चाहिँ पुग्ने बेला भइसक्यो भन्दाखेरि यो घन्टी मलाई लाग्छ एउटा
भन्नाले तपाईँ पनि सानो सानो लोकप्रिय बन्दै हुनुहुन्छ, प्रभावशाली बन्दै हुनुहुन्छ।
मलाई थाहा छ किनभने 100%, किनभने कतिबाट आउँछ तिमीहरूको डक्टर चाहिँ तपाईँको एउटा भिडियो भाइरल भयो, को को आयो, मैले चाहिँ फेरि आफ्नो इन्टरभ्युज कहिले हेर्दैन, तपाईँलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, तपाईँलाई थाहा छ, सबै। म इन्टरभ्यू चाहिँ हेर्दैन, इन्टरभ्यू सकेपछि म आफ्नो इन्टरभ्युज कहिले देख्दैन, हेर्दैन। मैले अरूको इन्टरभ्युजहरू हेरिराखेको हुन्छ, जस्तो भरत दाहालजीको होइन, जियो पोलिटिक्समा विशेषज्ञहरू होइन, इभन कि सुरेन्द्र के
हो, के छ त यो सरकार कहाँतिर जाँदैछ त? सुकुम्बासी बस्ती उजाड गरेर यो सरकारले सही गरे हो कि गलत गरे हो?
100% गलत हो नि। त्यसको लागि त मैले आफ्नो त्यो टिकटकको थ्रुबाट हामीले पेटिसन फाइल, हाम्रो हर्क सम्पाङजीले त्यो आह्वान गर्नुभएको छ, स्टेटसबाट लेख्नु भइरहेछ, हामी मिलेर जानु।
मान्छे गरिब विरोधी सरकार हो यो, सुकुम्बासी विरोधी सरकार हो।
डेफिनेटली सुन्नु न, इन्टरनेसनलबाट 100% इन्टरनेसनलबाट पनि उहाँलाई चाहिँ दबाब आइसक्यो, त्यो चाहिँ गलत।
यो सरकारको प्रमुख दुश्मन भने सुकुम्बासी नै हो त। भने इन्टरनेसनल्ली यो भइसक्यो, अन्तर्राष्ट्रियकरण भइसक्यो।
डेफिनेट इन्टरनेसनल प्लेटफर्ममा पनि बदनाम भयो होइन। त्यसै पनि हाम्रो नेपाली पासपोर्ट एकदम विक, एयरपोर्टमा जाँदाखेरि के भन्छ नि दरिद्रता हुन्छ नि देखिन्छ।
हो हो
अनि अब चाहिँ यो सुकुम्बासीको जुन यो उहाँले काण्डहरू गरिरहेछ नि, त्यो इन्टरनेसनल प्लेटफर्ममा चाहिँ हुन्छ नि जुन तरिकाले गाजा र प्यालेस्टिनमा जुन तरिकाले हुन्छ नि इजरायललाई चाहिँ हुन्छ नि एकदम मानवताहीन भनेर भनेको थियो नि, त्यस्तै गरेर त्यो भनौँ न होइन, ह्युमनलेस भन्छन्
हो, इजरायलले हानेको हो, मानवता विरोधी गतिविधि हो। भन्नाले यो सरकारले नि क्राइम अगेन्स्ट ह्युम्यानिटी भनेर चाहिँ मानवता विरोधी अपराध गरे हो यो सुकुम्बासी विरुद्ध।
100%। त्यो त्यो तपाईँले आँखाले गएर हामी त अन the spot गर्छौँ नि त थापाथलीको होइन।
होइन, त्यसो भए के गर्ने सन्देश चाहिँ भन्नुहोस् त, तपाईँकै पार्टीको सरकार भयो भने अनि नदी खोला किनारमा सरकारको जग्गा मिचेर बस्न दिने, बस्न दिने, बस्न दिने।
सुन्नु न, त्यो जग्गा चाहिँ सरकारको नै मैले क्वेसन, त्यो जग्गा चाहिँ सरकारको हो, अनि जनता चाहिँ कसको? जनता चाहिँ कसको? जग्गा चाहिँ सरकारको
जनता त जनता त जनता भन्नाले देशकै होला, सरकारकै होला त भन्नु न।
हो। अनि त्यो जब सुकुम गलत कसरी गर्यो?
जनताले तर गलत गर्यो भने उनीहरूलाई सजाय दिने कि पुरस्कार गर्ने दिने?
सुन्नु न, गलत कसरी गर्यो? गलत होइन, गलत कसरी गर्यो? त्यो सुकुम्बासीमा दिन बस्नको लागि त्यो नेपाली सिटिजन हो, कसले दियो अधिकार बस्नको लागि? ल ठिक छ, हामी के भनेको थिएँ मैले आफ्नो लाइफमा पनि आउँदाखेरि, ठिक छ हामी we support Balen सरकार, बट तपाईँले म्यानेज गरेर उनीहरूलाई पठाएको हुन्थ्यो, यो विरोधै हुन्थेन।
होइन, अहिले पो लगसगल गर्दैछ हेर्नु त, सिंहले समेत पत्रचार गर्न थालेछ।
अनि सेना चाहिँ के कामको लागि हो? सेना चाहिँ यही सुकुम्बासीलाई धम्काउनुको हो। हाम्रो अध्यक्षले भन्नुभयो त सेनाको काम के हो?
सुरक्षा गर्ने काम हो नि त, देशको सुरक्षा गर्ने काम हो, सीमाको सुरक्षा गर्ने काम हो,
अनि सुरक्षा यो हो, अनि सुरक्षा चाहिँ महाकालीमा हुँदैन। आर्मीको काम के हो? आर्मीको काम के हो?
सुरक्षा हो उसको प्रमुख काम त।
अनि यो चाहिँ गरिबलाई चाहिँ धम्काउने काम हो आर्मीको?
के आर्मीले धम्काइरहेछ त अनि?
अनि होइन, बन्दुक तर्साएर तपाईँ भिडियो त्यो फोटो छ, अनि त्यो सुकुम्बासीको लागि आर्मी जान्छ, परिचालित हुन्छ, त्यो भन्नु न।
हो, परिचालन भयो हो, सुकुमारी बस्तीहरू।
यो भनेको त सिधा सिधा होइन। उनीहरूको मैले एउटा भनेको, उनीहरूको इलेक्सन क्याम्पेनमा नम्बर 1 एजेन्डा के थियो? सुकुम्बासीलाई हटाउने। उनीहरू चाहिँ के, यो आज दुई तिहाई सरकार केले बनेको? जेनजी आन्दोलनपछि है, I think Gen Z आन्दोलनको ब्लडमा टेकेर 73 74 त्यो जेनजीहरूको ब्लडमा टेकेर यो सरकार बनेको होइन।
हो
अनि जेनजीहरूको माग के थियो? यो फेरि जेनजी आन्दोलन कसरी चलेको थियो? सोसल मिडिया नेपो बेबीबाट होइन, नेपो किड्सबाट, यहीबाट हो कि होइन? कसले लिड गरिरहेको थियो त्यो? कसले लिड गरिरहेको थियो भन्नु न? आज जो जो पनि यो दुई तिहाईको सरकारमा छ तिनीहरूले लिड गर्दै थियो, अनि आएर चाहिँ अहिले छैन त होइन।
हो
तपाईँको इलेक्सन क्याम्पको मेन मेनिफेस्टो के थियो? सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्ने थियो
हो, व्यवस्थापन गर्ने भनेर हटाएको रे क्या, अर्को ठाउँमा लगाएको रे।
होइन, त्यो थिएन। दुई तिनवटा मैले इन्टरभ्यूहरू हेरिसकेँ बालेनजीको, अनि समथिङ के यो कपाल लामो भएको गक्स लगाएर त्यो सदनमा जानुहुन्छ नि एउटा खगेन्द्र सुनारजी होइन, उहाँलाई त यो, अनि सुन्नु न, अनि एकजना हाम्रो रविजी होइन, रासोपाको अध्यक्ष, तिनीहरूको इन्टरभ्यू हेरेछु, सुकुम्बासीको खतरनाक बोल्नुपर्छ।
खगेन्द्र सुनार, उहाँ त एसपीलाई घिसार्छु भन्दै हुनुहुन्थ्यो उहाँ, रवि लामिछाने। होइन, उहाँले त छाती थाप्छु सुकुमारी बस्तीमा डोजर चल्यो भने भन्नुभएको थियो रवि लामिछाने। अहिले त होइन, सरकारले गरेको काममा मेरो साथ छ भन्नु थाल्नुभयो, बोली फेर्नुभयो चुनाव अघि र चुनाव पछि।
अनि मैले लेखेको छु स्टेटसहरू,
उहाँ स्ट्याटस लेखेर भएर जनतालाई भन्नु पऱ्यो नि, त्यहाँ स्ट्याटस के भनेर म अहिले हेर्न जानु त तपाईँको स्ट्याटस।
मैले त यस्तो छ, सुन्नु न, सुन्नु, अब त्यही मैले भने, अब मेरो पहुँच कति छ, अब तपाईँले पो हेरेन, हेर्नेले त हेरिरहेको छ, हाम्रो त एल्गोरिदमबाट थाहा।
ठ्याक्कै के लेख्नु भएको छ भन्नु नि त एकचोटि यहाँ अन्तर्वार्तामै।
मैले लेखिरहेको छु, यस्तो छ, मैले यस्तो लेखेको छु, जब तिमीहरू इलेक्सन क्याम्पेनमा जान्छौ होइन, तिमीले के बोलेको वाचाहरू गरिराखेको हुन्छ, त्यो भनेको थ्रु the manifesto भनेको एजेन्डाको थ्रुबाट, अनि नेपालीमा के भन्छन् त्यसलाई, के पत्र, घोषणापत्र, घोषणापत्रको थ्रुबाट तिमीहरू चाहिँ जनताहरूको मन जित्ने काम गर्छौ।
घोषणापत्र। हो हो
जस्तो हाम्रो पनि घोषणापत्र, तपाईँले कतिचोटि तपाईँको घोषणापत्रमा के छ, हाम्रो संसदीय पार्टीको घोषणा हामीले त राम्रोसँग भने। मैले भन्न खोजेको जस्तो हाम्रो मेयर साहब अहिले राष्ट्रिय पार्टी भयो, हर्क साम्पाङजी अहिले सदनमा पुग्नुभएको छ होइन, उहाँको मेयर हुँदाखेरि नम्बर 1 मेनिफेस्टोमा चाहिँ के थियो, म धरानको जनतालाई पानी खुवाउँछु, उहाँले खुवाउनु भयो।
हो
हो, जे बोल्छ मान्छेले गर्नुपर्छ। तपाईँको एजेन्डामा नम्बर 1 के थियो त्यो पुरा गर्नु न,
हो।
कि तपाईँको त्यो मेनिफेस्टो तपाईँले उहाँहरूको रासोपाको जति पनि सांसद छ नि उनीहरूलाई सोध्नु। अनि अहिले चाहिँ कस्तो छ नि, यो अध्यादेशको बारेमा सोध्यो,
होइन, अध्यादेश अहिले ल्यायो सरकारले त फटाफट। संसदको बजेट अधिवेशन बोलाएको छैन अस्ति मन्त्रीवर्ग
सांसद के बजेटको कुरा सोध्यो, खुलेको छैन।
हो, संसद त्यही त खुलेको छैन, बजेट अधिवेशन त्यहीको लागि त बजेट
अनि सांसद चाहिँ बन्द गर्नुपर्ने कारण के छ, के को लागि सांसद? अनि सांसद भवन भन्ने, सांसदमा जाने सांसद के को पार्लियामेन्टमा जाने जति पनि रिप्रेजेन्टेटिभ के को लागि जाने हो, के को लागि जाने हो?
संसद त्यही त आवाज, जनताको आवाज उठाउनु हो, होइन बोलाएको छैन हेर्नुहोस्।
त्यो त बन्द छ, त्यो त बन्द छ नि त, आवाजै बन्द।
त्यही भएर अनि अध्यादेश ल्याइरहेको छ त्यो सरकारले।
तपाईँ भन्नु राम्रो कुरा अध्यादेश। अघि नै हाम्रो
अध्यादेशको शासन, अध्यादेशको शासन बालनकै अवसान, बालन सरकारको अवसान भन्नुभएको छ तपाईँ पार्टी अध्यक्ष
संसदीय पार्टीको एक युवा नेता अहिले भर्खर तपाईँको इन्टरभ्यू दिनुभयो, के नाम रे मैले बुझेँ, कमल चापागाई, उहाँको पनि राम्रो हुन्छ, मैले सुनेको थिएँ होइन।
कमल चापागाई।
उहाँले अघि नै तपाईँले अध्यादेशको बारेमा भन्दा कि म पनि यहीँ बसिरहेको थिएँ भन्नुभएको थियो होइन। अध्यादेश ल्याउनु थियो भने होइन यो चुनाव गर्नुपर्ने केही कारणै थिएन।
सुनिता कार्की सरकारलाई कन्टिन्यू दिए हुन्थ्यो है, त्यही हो।
हो, त्यही गरेँ। यो चाहिँ यो भन्ने
भन्नाले आफ्नै सांसदहरूप्रति विश्वास नभएर हो त यो सरकारले अध्यादेश ल्याउन खोजेको, संसदमा छलफल गर्न खोजे होइन त।
यस्तो छ। अब यो छ, यो अब खुलेर बोल्ने कि के गरेर बोल्ने होइन, यो एकदम डिप हो होइन। अब यो चाहिँ मलाई लाग्छ कमल चापागाईँजीले पनि बोल्नुहुन्न ल, बोल्यो भने कस्तो हुन्छ भने यो एकदम जियो पोलिटिक्स हुन्छ नि, डेन्जर जियो पोलिटिक्स हो कि, बुझ्नु नि?
अहिलेको अमेरिकी राष्ट्रपतिको विशेष दूत पनि आज आइपुगे नेपाल, हेर्नुहोस् त।
त्यही भन्दैछु।
बालेन शाहलाई चाहिँ नभेट्ने, परराष्ट्र मन्त्री रवि लामिछानेलाई भेट्ने कुरो छ।
सुन्नु, मैले यहाँ कस्तो भन्ने
अमेरिकाको एकपछि अर्को गर्दै उच्च स्तरीय प्रतिनिधि मण्डलहरू धमाधम नेपाल आइरहेछ। तपाईँ पार्टी अध्यक्ष त कतै यो बालेन सरकार विदेशी सरकार हो त होइन भनेर आशंका जन्मेर त आशंका त पुष्टि हुने जस्तो पो देखियो भन्छन्, के हो यो?
तपाईँलाई बफर सुन्न, उहाँहरूको एउटा त्यो त छोडिदिनु, बफर स्टेटको बारेमा बोल्नुभएको थियो होइन उहाँले,
हो हो,
बफर स्टेटको बारेमा पनि।
के हो बफर स्टेट भन्नुहोस् त तपाईँको नजर।
बफर स्टेटको भनेको त कस्तो हुन्छ भने जब दुई देशको बिचमा हामीले चाहिँ हुन्छ नि केही गर्न नसक्दाखेरि त्यसको लागि चाहिँ एउटा हुन्छ नि भूमि बनाउँदाखेरि त्यो बिचको लागि चाहिँ हामीले बफर स्टेट भन्छौँ, राइट?
हो, दुईवटा प्रतिस्पर्धी द्वन्द्वरत पक्षहरू बिचको बफर स्टेट न्युट्रल बसेको मुलुक, तटस्थ बसेको मुलुकलाई बफर स्टेट।
त्यो हाम्रोमा चाहिँ के छ र हामीले बफर स्टेट हो युद्ध, तर हामी चाहिँ किन गर्ने होइन हाम्रो होइन त्यो बफर स्टेट भन्ने वर्ड किन ल्याउने त्यही त, त्यो भनेको इन्डिरेक्टली हामी चाहिँ एसपिपीको विरोध गर्दै थिए, बुझ्नुभयो नि?
तर भोलि युद्धभूमि बन्न सक्छ त्यो बफर स्टेट। किन ल्यायो सरकारले, के कारण हो? हो हो,
अब त्यो वर्डसँग खेल्नको लागि बफर स्टेट, बुझ्नुभयो नि?
हजुर हजुर, हो।
बफर स्टेट होइन, उहाँले चाहिँ कहाँ लेखेर पनि स्टार्ट गरेछ होइन।
मान्छे युद्धभूमि बनाउनु खोज्दैछ यो सरकारले यो देशलाई नै बफर स्टेटको रूपमा आफू स्थापित गर्न खोज्दैछ।
यस्तो छ, म त अब हद भइसक्यो होइन, अब कन्ट्रोभर्सी जाओस् जे जाओस् अब मलाई मतलब छैन होइन, किनभने तिमी सुकुम्बासीको छातीमा टेकेर यस्तो हुन्छ नि जेन्जीको टेकेर होइन अति भइसकेछ कि सबले के भन्छ डक्टर सन्ध्या कन्ट्रोभर्सी नबनाउनु। तर चाहिँ मलाई के छ भने यो लडाइँ भनेको हाम्रो भित्रको लडाइँ होइन कि, यो लडाइँ भनेको सिधै अमेरिका र चाइनाको, अनि त्यसमा सिधै अमेरिका र चाइनाको लागि हो, नेपाल is getting used, त्यही हो।
त्यही हो। त्यही के छ तपाईँहरूले के गर्नु त?
अनि
हर्क साम्पाङ त बोलिराख्नु भएको छ, तर फेरि हर्क साम्पाङले धेरै बोले भन्छन्, तर
म चाहिँ अब डर छैन, किनभने यो अति होइन, यो अति भइसकेछ होइन। अमेरिका त मलाई मनपर्ने कन्ट्री पनि होइन, सिधै अब यो क्यामेराबाट भनिदिन्छु होइन, मलाई त म त ओपेनली बोल्न सक्छु।
होइन कुनै देश मन पर्ने नपर्ने हुँदैन उनीहरूको।
मेरो माथि अब उनीहरूले चाहिँ अब के गरे पोइजन गरेर मार्न लगाउँछन् कि होइन, कहाँ गएर म्यामले अब मलाई थाहा छ आशा म्याम रिसाउँछ पनि होला, अब ओपेनली बोलेन, तर यो हद भइसकेछ होइन। अमेरिकाको त्यो डोनाल्ड ट्रम्पजीको त्यो एप्स्टिन फाइल पनि खुलेको मैले अस्ति कुरा गरेको थिएँ होइन। त्यो अमेरिकाको यस्तो छ, सुन्नु, अमेरिकाको राइट, अमेरिकाको बाउ अनि डोनाल्ड ट्रम्पको बाउ, मोदीको बाउ इजरायल हो ल, right,
त्यसैको आधारमा इजरायलले त्यसैको डर देखाएर त इरानमाथि आक्रमण गर्न लगायो भनेर आइराखेको छ त। को इजरायल हो? Netanyahu, Benjamin Netanyahu, Israeli prime minister.
Right.
त्यही हो।
जाओस् यो अब इन्टरभ्यू, म अति भन्थेँ कन्ट्रोभर्सीमा नजाऊ, तर यो अतिभन्दा अति भइसकेछ न। तिमीले होइन अमेरिका आफै त तिमी होइन बर्बाद भइसक्यौ होइन, don't use our land. मैले अस्ति स्टेटसमा पनि लेखेको थिएँ होइन, म्यामले चाहिँ मना गर्थ्यो, don't use होइन, यो बुद्ध जन्मेको देश हो, यसलाई शान्तिपूर्ण हामी नेपाली जनता सोझोहरू छ होइन, त्यसलाई चाहिँ तिमीहरू चाहिँ यहाँ गोटी खेलाउने काम चाहिँ नगर, गोटी खेलाउने चाहिँ काम नगर।
शुक्रबार हेर्दा बुद्ध जयन्ती अवसरमा लुम्बिनीमा भव्य कार्यक्रम हुँदैछ, तर प्रधानमन्त्री त्यहाँ नजाने कुरा आयो।
भोलि अब भोलि सुन्न, भोलि अनि
योभन्दा अगाडि राष्ट्र प्रमुख जान्थे, किन किन हो बालेन शाह नजाने रे त्यहाँ लुम्बिनीमा?
त्यही त नि, सुन्नु न, सुन्नु न, जाँदैन, सुन्नु न, त्यही त मैले सुन्नु न, तपाईँले बुझेन, सुन्नु न, तपाईँले बुझेन।
पहिला जाने कार्यक्रम भयो, गयो भने सम्बोधन नगर्ने रे फेरि भन्ने कुरा थियो, तर लास्टमा आएर रद्द भयो।
हाम्रो हर्क सम्पाङजीको माथि ट्याग लाग्यो पास्टर, तर असली पास्टर को हो भनेर तपाईँ बुझ्नु।
को हो त?
त अस्ति आएको थियो नि कतिजनाको नाम आएको थियो है, यो रासपाको रासपामा कतिजना छन् रे?
सांसदहरू, समानुवादी सांसदहरू होइन, पास्टर भन्नाले के क्रिस्चियन हुन त पाइयो नि त।
लुक, रिलिजियस तरिकाले म जान चाहन्न, तर तिमीहरू जब हाम्रो हर्क सम्पाङलाई टार्गेट गर्छौ भनेपछि हामी पनि चुप लागेर बस्दैनौँ।
हो, क्रिस्चियन भन्दै बदनाम गर्न खोज्छन् नि।
क्रिस्चियन होस् जो पनि, I love Christian होइन, म थेरावाद बुद्धिस्ट भए पनि होइन, मलाई के मतलब छैन।
हो हो,
यहाँ त चार के भन्छ अल सबै बस्ने, every one is welcome, all are human.
चारबाट 36, 4036 बाट फुलबारी भन्नु
तर तिमीले किन मात्रै हाम्रो हर्क सम्पाङजीलाई टार्गेट गर्छौ? उहाँले के नराम्रो काम गर्यो होइन? तिमीहरूले त्यो एल्गोरिदमले खेल्ने। म हेर्छु कि आजभोलि मेरोमा पनि एकदम नेगेटिभ कमेन्ट आउँदाखेरि म छक्क परिरहेको छु कि होइन ठिक छ,
होइन। नेतृत्व भने त सानोतिनो गालीले होइन हतोत्साही हुने, कमजोर हुने होइन नि। तपाईँ एउटा गाली गर्दैमा ए के गर्यो भनेर तपाईँ
एउटा गाली हुँदैन नि त। म त उहाँहरूको पेजमा जाँदैन, तपाईँ मेरो फेसबुक र टिकटक हेर्नु, म रासपाको एक मान्छेलाई पनि I don't follow.
होइन। मैले भने मैले सोसल मिडिया खोल्ने कारण I never आफ्नो व्यक्तित्व पर्सनल होइन चोइस हो।
होइन, कसैले फलो नफलो नगर्ने कुरा त तपाईँको कुरा हो होइन? हो,
तर चाहिँ मैले के भनेको, तिमीले हद गरिरहेको छौ। अब तिमीले मलाई कहिले कहिले के लाग्छ, यो बालेन छ नि, यो इल्युमिनाटीबाट अब बालेनजीले बुझिसक्नु होला मैले के भन्न खोजेको।
भन्नुहोस् न, अलि प्रश्न भन्नुहोस्, के हो त्यो भने?
इल्युमिनाटी होइन, त्यो भनेको तपाईँले बुझ्दैन, त्यही भएर मैले भनेको मेरो वर्ड्सहरू उहाँले बुझिसक्यो होइन।
त्यो त मैले बुझ्न गाह्रो भयो।
I will be the targeted होइन। आज म्याम पनि रिसाउँछ होला, यति ओपनली चाहिँ कसैले खोलेन, तर म तपाईँको बारेमा बडा रिसर्च गर्दै, तपाईँले अब मेरो रिसर्च गर्छ होला खतरनाक तरिकाले। मैले ओपनली बोलिसकेँ, I don't like America and I don't like India.
भन्नुहोस्।
तिमीले हदभन्दा धेरै हस्तक्षेप गरेछ हाम्रो। आज हाम्रो नेपाल जुन स्थितिमा पुगेको छ नि, तिमीहरूको दुई देशको नि
के दादागिरी हो?
धेरै दादागिरी हो।
अनावश्यक हस्तक्षेप, राजनीतिक हस्तक्षेप, म्याक्रो म्यानेजमेन्ट भयो होइन?
अब होस् जे, अब मलाई उनीहरूले पोलिटिक्समा पनि अगाडि बढ्न दिन्नन्, तर यो ओपनली मैले बोलिसकेँ।
सानो सानो कुरामा पनि बढ्न दिन्न भने तपाईँ के रोकिनुहुन्छ?
अब रोक्ने पो यस्तो हुन्छ, 100% हुनु सुन्नु न, उनीहरूले मलाई 100% सुन्नु न, 100% रोक्छन्।
तपाईँ पाइला राजनीतिक पाइला के अहिले अन्तर्वार्ता गर्दाले तपाईँ आजबाट के राजनीतिबाट बिदा हुन खोज्नुभयो? सन्ध्याजी भन्नुहोस् त, रोक्छन् भनेर रोकिने हो कि
सुन्नु अहिलेसम्म, सुन्नु अहिलेसम्म जति पनि प्रधानमन्त्री बनेका छन्, जति पनि गृहमन्त्री बनेका छन्, जहाँबाट पनि छन् नि, this two country plays a vital role, this two country, बुझ्नुभयो नि।
रोक्न सक्छन् होला नि?
अब मैले त यति
तिनै दुईटा देशै मात्रै एकदमै महत्त्वपूर्ण भइगयो अहिले है।
सायद श्रमशक्ति पार्टीको कोही नेताले या मैले भनौँ न यति ओपनली बोलेको छैन, तर म आज फुल्ली प्रिपेयर्ड थिएँ। मैले एकजनालाई भनेर आएको थिएँ, आज चाहिँ म ओपनली बोल्छु, टार्गेटेड हुन्छु, मेरो पोलिटिकल करियर पनि हुनसक्छ, भ्याउन सक्छ, मलाई थाहा छैन। तर मैले के भनेको थिएँ, म श्रमशक्ति पार्टीमा पोजिसनल पावरको लागि त आएकै छैन होइन। मेरो श्रम पिताको सुन धारणा मन परेर, भिजन होइन, हर्कवाद मन परेर, यो Harka Sampang revolution is going to change to the Harkawad भनेर मैले एकदम मन पराएको।
किन आउनुभयो तपाईँ श्रमशक्ति पार्टीमा भन्नुहोस् न?
तर तिमीले
के हो हर्कवाद भने भन्नुहोस् न, तपाईँको बुझाइमा के हो हर्कवाद?
हर्कवाद भनेको त अब के भन्छन्, हाम्रो देशलाई चाहिने सबै चिज त्यहाँ हर्कवादमा छ है।
के के छ जस्तो
हर्कवादमा जस्तो हाम्रो यो के भन्छ कृषि विकासको कसरी गर्ने, त्यो हर्कवादलाई अब सानोतिनो तरिकाले जोड्यो भने हो त्यही तिनवटालाई अब उहाँले चाहिँ जस्तो एकदम एकदम अब त्यो चाहिँ फ्युजन गरेर नबनाऊ, डिटेलमा त्यो हर्कवादमा चाहिँ डिटेलमा दिएको छ होइन।
प्रकृति संस्कृति प्रविधि भन्नुभएको छ नि उहाँले, फ्युजन गरेर अगाडि बढाउनुहुन्छ हो।
अब चाहिँ कसरी लग्ने, के गर्ने, त्यहाँ चाहिँ बुक पनि हिस्ट्री क्रिएट।
बुक पनि निस्क्यो होइन, पुस्तक पनि विमोचन भयो, लोकार्पण भयो पुस्तक पनि।
उहाँ चाहिँ जहिले पनि हाम्रो श्रमपिता चाहिँ जहिले पनि हिस्ट्री क्रिएट गर्नुहुन्छ होइन, खोकाको पानी जहिले पनि
हिस्ट्री क्रिएट गर्नु उहाँले, उहाँको नाममा उहाँको भिजनमा आधारित रहेर पुस्तक त निक्लिन थाल्यो त होइन।
फर्स्ट नेपाली हो नि वादमा त
हर्कवाद भौतिक शरीर हर्क साम्बाको भए पनि नभए पनि हर्कवादको विषयमा अब बहस हुने भयो।
100% 100% 100%।
के यो देश हर्क साम्बाले बनाउनुहुन्छ सन्ध्याजी? तपाईँ त्यही भएर पछि लाग्नुभयो, कसरी बनाउनुहुन्छ उहाँले भन्नु?
उहाँ बाहेक एक हर्क सम्पाङ अर्को हर्क सम्पाङ जन्मिनुपर्छ यो फेरि देश बनाउनको लागि। जस्तो मलाई चाहिँ लाग्छ म चाहिँ 30% हर्क सम्पाङ होला, भनेपछि 70% मलाई कति टाइम लाग्छ होला।
ए 30% चाहिँ भइसक्नु।
30% उहाँको भिजन हामीले चाहिँ जुन तरिकाले सपोर्ट गर्छौँ सोसल मिडियामा होइन, मलाई लाग्छ म 20 to 30% हो होइन। किनभने उहाँ चाहिँ अहिले चाहिँ होइन, किनभने अब हाम्रो मिटिङ्सहरू
ए त्यति ज्ञान चाहिँ तपाईँलाई आइसक्यो हर्क साम्बाको, बाँकी 70% आउनै बाँकी छ। कहिलेसम्म आउँछ त्यो 70%?
सायद मलाई टाइम लाग्न, सबै पाँचवटा बराबर छैन होइन, सबै हर्क सम्पाङ हुँदैन होला।
हजुर हजुर हजुर।
म सायद आफ्नो पढाइको फिल्डमा राम्रो थिएँ, उहाँ चाहिँ देश बनाउनुको फिल्डमा राम्रो हुनुहुन्छ होइन। आशा लामा आफ्नै तरिकाले राम्रो हुन्छ, तपाईँ मिडिया तरिकाले राम्रो होला होइन, सबै आफ्नो पाँचवटा राइट राइट हो, त्यो भन्न मिल्दैन।
आफ्नो क्षेत्रमा अब्बल हुन्छन् मान्छेहरू हो।
मैले चाहिँ आफूलाई चाहिँ 20-30% भनेको अहिले म त्यो लेभलमा पुगेको छैन।
हजुर,
तर मैले चाहिँ अहिले चाहिँ म एउटा पढे लेखेको एउटा एकदम हुन्छ नि हाइली एडुकेटेड एउटा नेपाली नागरिक भएको भएर मैले रिसर्चहरू थुप्रै गर्दैछु होइन। अनि यस्तो गर्दाखेरि बिना रिसर्चको म बोल्दैन होइन, अति भएर होइन, अति भएर मलाई चाहिँ यो सबै थाहा थियो, तर मैले अस्ति इलेक्सन क्याम्पेनमा पनि बोलेन, ह्याम्पर हुन्छ। तर यो सुकुम्बासीको केस र हर्क सम्पाङजीले एकदम नराम्रो तरिकाले टार्गेट गर्नु भनेको बालेनजीलाई गाह्रो चाहिँ हुन्छ।
गाह्रो हुन्छ। तपाईँको पार्टी अध्यक्षले धेरै बोल्नुभयो, धेरै लेख्नुभयो भन्छन् नि, किन लेख्नुभयो धेरै उहाँले?
राम्रो उहाँ बाहेक सुन्न, उहाँ सुन्नु न, उहाँले लेखेन भने अब उहाँको के छ बोल्नुपर्ने? अरू मिडिया पनि उहाँको मिडिया होइन बिचरा, कसको मिडिया तपाईँलाई थाहा छ नि त।
पूर्व सचिव भन्ने मान्छेले त निरन्तर तपाईँको पार्टी अध्यक्ष कोही भनिरहनु भएको छ, उहाँले फेरि के मुख्य भन्दै हुनुहुन्थ्यो उहाँले?
तपाईँ हर्क सम्पाङजीको इन्टरभ्यू सुन्न, हर्क सम्पाङजीको निस्वार्थ भनेको तपाईँहरू आउने लिने हो नि त, ठुल्ठुलो मिडियाले त लिन पनि सक्दैन, लिन सक्छ? उहाँ टिभीमा गएर टेलिभिजनमा गएर त इन्टरभ्यू दिँदैन। तपाईँले कहिले आशा लामाजीको
कि हामी सानो हो, हामी चाहिँ
डेफिनेटली हामी त ग्राउन्डेड हो, हामी त एकदम सानो हो, हामी भुइँ मान्छे हो, त्यही हो हामी हो।
भुइँ मान्छे हामी, ए मिडिया पनि हामी सानो भन्नु खोज्नुभयो।
त्यो सोचेर हामी त्यो तपाईँहरू हेर्नु त अरबपति करोडपति मिडियावाला होइन नि त, के ए हो, हामी कस्तो ठाउँमा दिइरहेछौँ होइन त?
ए ए जनताको मिडिया भन्न खोज्नुभएको तपाईँले हामीलाई।
त्यो देखाए पनि मान्छेले पत्याउँछ कि हामी कस्तो ठाउँमा दिन्छौँ।
मान्छे भुइँ मान्छेहरूको पार्टी, गरिब सर्वहाराको पार्टी हो श्रमशक्ति पार्टी, त्यसमा उसले जनताको आवाज सुन्छ।
नै गरिब सर्व यस्तो गरिबको पार्टी मात्रै होइन, 3 करोडभन्दा धेरै जनताको पार्टी हो श्रमशक्ति पार्टी, बुझ्नुभयो नि? राष्ट्रघातीको फेरि होइन।
के भनेपछि तपाईँको पार्टी अध्यक्ष जे बोलिराख्नु भएको छ, धेरै लेखिराख्नु, ठिकै लेखिराख्नु भएको छ, उहाँको स्ट्याटस चाहिँ एक एक घन्टामा दसौँ बिसौँ के हो यो भन्नुहोस् त सन्ध्याजी।
अरू पार्टीकोले बोलिरहेछन् उहाँ, अब भनौँ न 5वटा होइन
हुन त बोल्नलाई फेरि संसद पनि अहिले खुल्या छैन, त्यो भएर पनि होला।
होइन, कहाँ बोल्ने भन्नु, कुन ठाउँमा गएर बोल्ने? तपाईँले जनतालाई पुग्नु होला सबभन्दा easy access is what? Social media.
हो
अब उहाँ चाहिँ एक एक मान्छे म उहाँसँग बोलौँ, उहाँले टाइम
हो, व्यवस्थापन गर्न गाह्रो हुन्छ सबैको,
उडेर पुग्नु गुडेर पुग्नु टाइम लाग्छ नि त। सोसियल मिडिया टक्क लेखिदियो पुग्यो।
सक्यो होइन, संसारभर पुग्यो।
आज सुन्न, आज तपाईँले भन्छ हर्क सम्पाङजीले धेरै लेख्नुभयो, अनि जुन प्रधानमन्त्री छन् कहिले बोलेको चाहिँ सुन्ने छैन,
होइन त अहिलेसम्म सम्बोधन गरेको छैन राष्ट्र नाममा, एक महिनाभन्दा बढी प्रधानमन्त्री लुम्बिनीया पनि नजाने कुरा, बोल्न पनि नबोल्ने कुराहरू थियो, तैपनि नबोलिकन कार्यक्रम गर्ने।
अनि उहाँलाई चाहिँ वा वा वा। अनि इभन के एउटा अस्ति चाइनाको न्यु इयर भएको थियो, त्यसमा पनि पहिला पहिलाको अहिलेसम्मको रेकर्ड थियो, जहिले पनि ठमेलमा हुन्छ नि चाइनिज न्यु इयरमा चाहिँ त्यो के सेलिब्रेसन गर्नको लागि दिन्थ्यो, तर यो पालि बालेन सरकारले गर्न दिएन। What is the reason Balen सरकार?
ए मान्छे चाइना विरोधी हो यो सरकार, बालेन सरकार, अमेरिकाको झ्यापझ्याप भ्रमण भइराख्ने के हो यो?
हुनसक्छ, थाहा छैन, हुनसक्छ। अब यस्तो हेर्दाखेरि त अब मैले अब यस्तो छ,
तपाईँ पार्टी अध्यक्ष जसरी आरोप लाउनुहुन्थ्यो नि, यो एमसिसी सरकार एसपी सरकार हो, त्यस्तै हो यो सरकार, त्यस्तै देखिन थाल्यो भनेर भन्न थाल्यो मान्छेहरूले।
सुन्न, यस्तो छ, जुन तरिकाले उहाँले सुकुम्बासीमाथि जानुभयो होइन, अनि जुन तरिकाले उहाँले अध्यादेश जुन कि हाम्रो केपी ओलीको बारेमा पनि भएको होइन, त्यति बेला त उहाँहरूको बडा कस्तो कति विरोध गर्दै थियो त, अहिले ठिक ठिक गरिदिनुहुन्छ। हाम्रो हर्क सम्पाङजीलाई केपी ओलीको चम्चा अरे, तपाईँ चाहिँ के गरिरहेको छु? अध्यादेश कसले ल्याएको थियो? योभन्दा अगाडि अध्यादेश केपी ओलीजीले ल्याउनु भएको भनेपछि त सिधा सिधा तपाईँ त पाइला आइला सबै फलोवर्स त मलाई लाग्छ बालेनजी त केपी ओलीजीको you are the follower, Harka Sampangji follower होइन।
हो।
Harka Sampang he is well made by himself.
तर तपाईँको पार्टी अध्यक्षलाई हर्क साम्पाङले भन्छन् कि ओहो हर्क साम्पाङ त दोस्रो एमाले, दोस्रो केपी ओली, केपी ओलीकै भाइ रहेछ, केपी ओलीकै छोरा रहेछन् भन्छन् कि, किनभने सुकुम्बासी हटाउने, अहिलेसम्म सुकुम्बासीको नाममा ब्रह्मलुट लुटाउने लुट्ने पुराना दलहरूले सुकुम्बासीको नाममा राजनीति गरे, भोट ब्याङ्क बनाए, उहाँहरूलाई लालपुर्जा दिन्छ भने कतिपयले तपाईँलाई हटाउन, हामी तपाईँलाई यहीँ राख्छौँ, मलाई भोट दिनुहोस् भने, अनि त्यस बाढी पहिरो अथवा सुकुम्बासीको नाममा कतिले हुकुमबासी भनेर लुटे, तर त्यसकै पक्षमा लागे हर्क साम्पाङ भन्छन् क्या अहिले।
सुन्नु न, सुन्नु न, सुन्नु न, होइन होइन सुकुम्बासी होइन, सुकुम्बासी सुन्नु सुन्न,
तपाईँ केपी ओलीको के केपी ओलीकै शाखा सन्तानभित्र पर्नुहुन्छ हर्क साम्पाङ पनि? दोस्रो एमाले हो हर्क साम्पाङ, दोस्रो केपी ओली हो हर्क साम्पाङ?
तपाईँलाई सुन्न, तपाईँलाई लाग्छ होइन। अब म तपाईँ जुन सुकुम्बासीको केस छ नि, त्यसलाई डिस्टिङ्ग्विस गर्नु पर्ने कुनै ठुलो कुरा थिएन। सिटिजनसिपको भरमा अहिले मेरो सिटिजनसिपको नाम टाइप गऱ्यो भने मेरोमा कति ल्यान्ड छ के छ सब देखिन्छ, गाह्रो कुरा थिएन।
ए त्यो गाह्रो कुरा होइन, तर कहिले हटाउने त, कहिले व्यवस्थापन गर्ने त?
सुन्न सुन्न, हामी त्यसमा विरोध गरेको होइन भने तपाईँले, मैले भन्दैछु मेरो भिडियोमा पनि डोजर चलाएको भए हुन्थ्यो, बट म्यानेज गरेर। अरे बाबा, सबभन्दा पहिला त ह्युम्यानिटी हो नि त।
कोही त म्यानेज गरौँ भन्दा नमाने भन्छन् नि त, अटेर गरे भन्छन् नि त, जसो अब
नाइ नै हो त्यो मिडिया, त्यो सुन्न, तपाईँ गयो जस्तो दार्चुलाको पनि मिडियामा त कस्तो नेगेटिभ लेख्छ नि त विरोधीहरूले, तर त्यो ठाउँमा पुग्दाखेरि त्यो जनताको माझमा गएपछि तपाईँलाई थाहा हुन्छ त त्यो जनता कति खुसी छ।
हो हो रियालिटी हो हो
अब जस्तो म थापाथली पुगेँ, मनारा पुगेँ, त्यहाँको जनताले के बोलिरहेछ त्यो बुझ्नु पऱ्यो नि। तपाईँ थाहा छ त्यो एकजना दिदी हुनुहुन्छ, होटलमा पनि राखेको छ, त्यो होटलमा पनि जान्छु, हामी जान्छौँ यही मिडियाको थ्रुबाट चाँडैभन्दा चाँडै, तर धेरैभन्दा धेरै कम्प्लेन आयो भने हामी कहाँ छोड्न छौँ? छोड्नलाई त कहीँ छैनौँ हामी। याद गर्नु, त्यो होटल पनि बालाजुकी कहाँ छ, तर या मैले के भने होटलमा पनि राख्छ अरे, तर कोही कोहीको त बच्चा होला नि त, बच्चाहरू खुल्ला ठाउँमा चाहिँ लाइक हुन्छ नि पालन पोषण भयो होला, अनि तिनीहरूले चाहिँ एउटा होटलको रुममा दुई दुईजना राख्दाखेरि बच्चा रुँदाखेरि अब को, अब त्यहाँको अब को कन्ट्रोलिङ होला नि त, कन्ट्रोल गर्छ, तिनीहरूलाई चाहिँ गाली गर्दैन, बच्चा त मान्दैन।
हो
बुझ्नुभयो नि? मैले भन्न खोजेको हामी मात्रै यो सरकारको माथि विरोध मात्रै गरेको छैन कि, सपोर्टमा त सपोर्ट गरिहाल्छ, तर एक महिना अनि के भन्छ भने हामीले विरोध अहिले एक महिना एक महिना एक महिना त भएको छ, तर यो सरकारले एक महिनामा मात्र राम्रो काम त कोही गर्दैन, निर्माणवाला काम चाहिँ गर्दैन, ध्वस्तै ध्वस्तवाला काम गर्छ। मेयरको पालामा पनि के राम्रो काम गरेको थियो? सबभन्दा ठुलो बजेट कहाँको आउँछ मेयरको पालामा?
हो, यो काठमाडौँ महानगरकै बजेट हो सबभन्दा ठुलो, 25-26 अर्बको बजेट, जबकि धरानको त्यही 2-3 अर्ब मात्रै हो के
त्यो बजेट कहाँ कहाँ युज भयो? तपाईँ भने यो सरकार आउँदै बित्तिकै 27 देखि 28 अर्बको हाम्रो माथि लोन लियो, के को लागि? डिजिटलाइजेसन।
हो त, त्यही भन्यो।
हाम्रो नेपाल चाहिँ एकदम खतरनाक भइसक्यो डिजिटलाइजेसन। अब कृषिमूलक देश भनेको के हो? खोइ कृषिमूलक कृषिमा ल्याएको बजेट
खोइ अनुदान दिने होइन, किसानहरूलाई राहत हुने कार्यक्रम खोइ?
डिजिटलाइजेसन।
अब बिउ मलको कुरा आउला।
यो डिजिटलाइजेसन त म डाइरेक्ट भनिदिन्छु यो सरकारलाई सिधा सिधा डेटा इन्फर्मेसन दिनु लिनु हो बस, digitalization, nothing more than that,
A digitalisation भनेको सूचनाहरूलाई बेच्न खोज्या हो यो सरकारले, त्यही हो।
100%
सूचनाको चोरी, सूचनाको बिक्री विग्रह गरिरहेको छ।
त्यही हुन्छ। अनि के थियो त?
नेपाली जनताको गोपनीयताको अधिकार हनन हुँदैन यो सरकारले सूचना बिक्री गर्दैछ।
सुन्नु न, नेसनल आइडी नै
त्यसो भए
सुन्नु न, नेसनल आइडी किन चाहिएको थियो? सिटिजनसिप हुँदा नेसनल आइडी किन चाहियो त? कारण छ नि त।
होइन, यो सरकारले हेर्नु त लाइसेन्सहरू अनि त्यस पासमा 24 घन्टाभित्र घरैभित्र ल्याउने कुरा हो, अहिलेसम्म बाह्र इन्च हेर्नु त।
त्यो पनि भन्, त्यहाँ जब मिडिया गयो के देख्यो तपाईँ? यो चाहिँ कस्तो छ भने एभ्रिथिङ मिडियाको थ्रुबाट। हर्क सम्पाङजीले राम्रो गर्नुपर्छ दार्चुलामा, त्यो पनि मिडियाको थ्रुबाट नराम्रो देखाउन खोजिरहेछ। यो सपोर्टरहरू के हो उनीहरूको, मैले भने उनीहरूको एउटा वार रुम हुन्छ के, जस्तो cyber war room टक्क।
ए cyber war room हो, मिडिया म्यानिपुलेसन गर्ने होइन अनावश्यक रूपमा हो।
अब मेरो बोली सुन्न थालेँ, कम कम बोल्यो भने त्यति जाँदैन। जब उनीहरूलाई थाहा छ अब यसको पावरफुल भइसक्यो, पब्लिककोमा आवाज त्योबाट उनीहरूको मन। अस्ति म हर्क सम्पाङ जाँदा हजारजना मान्छे गएको, तपाईँ चेक गर्नु टिकटकमा, गाली गरेको गरे हजार इन the joke है फेरि, 1000 भ्युवर्स एकछिनमै।
कस्तो भयो तपाईँ? होइन होइन भन्नाले कस्तो भयो तपाईँलाई?
म त बिजी थिएँ आफ्नो हर्क सम्पाङज्यू हाम्रो त्यो हिरोलाई देखाउँदा बिजी थिएँ, मलाई के मतलब। त्यहाँ गाली गरेको उनीहरूलाई केही थाहा नै छैन, डक्टर सन्ध्या मतलबै छैन। Now I have digested, तिमीले गाली गर लास्टमा तिमीहरू चाहिँ पचाउने।
गाली पचाउन
अब त म आजभोलि यस्तो लभ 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 भन्छु, म त बुद्ध फलोवर नि भन्छ नि, बुद्धले भन्छ नि तिम्रो घर नै बुद्ध एउटा चाहिँ भोलि बुद्ध जयन्ती
विरोधीहरूलाई उत्तिकै माया गर्नुहुन्छ तपाईँले, तर आक्रोशमा किन आइराख्नु भएको छ त तपाईँ? फेरि विरोधीलाई माया गर्नुहुन्छ भन्नुहुन्छ, फेरि आक्रोशमा आउनुहुन्छ, फेरि किन यो?
सुन्नु न, अब विरोधीलाई माया गर्दा अँगालो मारेर त मार्न जाँदैन होला नि त म, होइन? विरोधीको पनि त मैले जवाब त दिनुपर्ने हुन्छ नि त, कि विरोधीको सुनेर म चाहिँ पुरा हुन्छ नि। मैले भनेको कटुता पो ल्याउनु भएन, कठोरता त ल्याउन सकिन्छ नि त। दुईवटा शब्दमा डिफ्रेन्स छ नि त, कटुता र कठोरता। कटुता भनेको तिमी मनबाट श्राप दिने, कठोरता भनेको तिमी बोलीमा हुन्छ नि अलिकति कडापन त छ, तर तिम्रो वर्ड्समा नराम्रो वर्ड आउनु भएन, स्ल्याङ वर्ड आउनु भएन, मतलब उसको पर्सनल एट्याक गर्नु भएन। स्ल्याङ वर्ड भनेको अब नराम्रो शब्दहरू युज गर्नु भएन। मेरो त म जति आक्रोश भए पनि I will never use slang word, म पर्सनल एट्याक त गर्दैन नि। एउटा पढे लेखेको नारी जस्तो त I am presenting myself नि। मान्छे त आक्रोशमा हुँदा कस्तो how do they go लडाइँ गरे, नो, म त्यो तरिकाले मैले म कटुता पो ल्याउनु भने कठोरता ल्याउनु। अनि के हुन्छ भने बुद्धको के भन्नुहुन्छ टिचिङमा छ, बुद्धले के भन्नुहुन्छ, तिम्रो घरमा कोही पाहुना आयो अरे, एउटा गिफ्ट ल्याएर आयो, तिमीलाई त्यो गिफ्ट मन परेन त त्यो गिफ्ट कोसँग जान्छ? त्यो पाहुनासँग फिर्ता भएर जान्छ। त्यही हो, तिमीले मलाई नराम्रो शब्दहरूको वार गरेको छ, मैले त लिएको छैन भनेपछि त्यो त तिमीसँग गयो नि त, होइन? मैले उहाँहरूको चाहिँ सोच
मान्छे यो सरकार के कहाँतिर जाँदैछ सन्ध्याजी?
ए मलाई 100% असफलता, किनभने उहाँहरू आफै सुन्नु न, यो सरकार तपाईँलाई लाग्छ कि यो जनताले बनाएको सरकार हो?
असफलतातिर कि असफलतातिर? मान्छे अब के हो देश समाज अब अर्को सापन भन्नाले यो सरकार त्यसो भए 5 वर्ष टिक्छ भनिरहेको छ त।
100% 5 वर्ष
कति दिन टिक्छ यो सरकार? हुन त फेरि ज्योतिष जस्तो सोध्यो भन्ने होला तपाईँले।
होइन। म चाहिँ ज्योतिषमा विश्वास गर्दैन फेरि, होइन? म कर्म विश्वास, कर्म अनुसारको देख्दाखेरि उहाँहरूको जुन एजेन्डा छ त्यो पुरा गर्न सकेको छैन।
होइन रवि लामिछाने,
अनि त्यो सुन्नु, त्यही डरले अध्यादेश, त्यही डरले हो फेरि स्ट्रङ भयो भने अध्यादेश किन चाहियो? तिमी डराउनु पर्दैन, लग न। तिमीलाई त 2/3 सरकार जुन तरिकाले तिमीले मिडियाबाजी गरेर भनिरहेको छौ, हामीलाई 2/3 सरकार छ, हामी स्ट्रङ पोइन्टमा जनताले जिताएको भनेपछि why are you worried, why are you scared? आफ्नो काम गर नि त।
होइन रवि लामिछानेले भन्नुभएको थियो कि उनीहरूले त आयो काङ्ग्रेस एमाले त 35-36 वर्ष झेले नेपाली जनताले, हामीले त गलत गर्यो भने 35-36 दिन पनि झेल्दैनन् भनेको थियो। अब भर्खरै 35-36 दिन हुँदैछ यो सरकार बनेको, के अब नझेल्ने अवस्था हो यो सरकार? अब केही दिनमै ढल्छ त, अब भारी पर्छ यो सरकार सुकुम्बासी र अध्यादेशका कारण।
यस्तो छ, आज तिमी नयाँ सरकार जुन बन्यो कसलाई रिप्लेस गरेको सरकार हो? त्यही पुरानो पार्टीहरूले काम नगर्न सकेर तिमीहरू बनेको होइन। तिमीहरू नर्मल सरकार होइन फेरि, तिमीहरू भनेको जेनजी राइट्सबाट आएको बनेको सरकार हो। सुशीला कार्कीको सरकार चाहे जति 6 महिनाको लागि, अनि तिमीहरू पनि त्यही बनेको होइन। अनि चाहे हाम्रो राष्ट्रिय पार्टी बनेको पनि त्यही हो, जेनजी राइट्स पछिको इलेक्सनको सरकारहरू हो है, राष्ट्रिय पार्टी बनेको सरकार। So this is not a joke. पहिलाको र अहिलेकोमा धेरै डिफ्रेन्स छ होइन। जेनजीहरूको हुन्छ नि रगतले बनेको सरकार हो, त्यो हामी पनि त्यसमा भागीदार छौँ। फेरि
अब ठिक छ, अब तपाईँहरूको अहिले संसदमा 7वटा सिट छ, तर तपाईँहरू अब
7वटा सिट छैन, अब एक सिट गयो किनभने उपसभामुख चाहिँ भएपछि अब 6वटा।
छवटा मात्रै छ। अब मैले भन्नु खोजेको चाहिँ अब तपाईँहरूको संसदमा जुन भैसियत छ, अब तपाईँहरू चाहिँ देशव्यापी रूपमा यो पार्टीलाई सशक्त बनाउने भनेर विभिन्न पार्टीसँग पनि एकता हुँदैछ भन्ने कुरा आइरहेको छ।
एकदम
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ माओवादीहरू छुटेर प्रगतिशील लोकतान्त्रिक पार्टी बनाउनु भयो, पछि फेरि त्यहाँबाट पनि छुटेर तटस्थ बस्नु भएको छ। सुधन किराँती जो पूर्व पर्यटन मन्त्री समेत हुनुहुन्थ्यो, एउटा प्रभावशाली युवा नेता, एउटा आशालाग्दो युवा नेताको रूपमा सुधन किराँतीलाई हामी लिन्छौँ। उहाँलाई कुलमान घिसिङलाई सबैलाई एकतामा जोड्दै हुनुहुन्छ भन्ने कुरा आएको छ। यो चाहिँ कतिको साँचो हो सन्ध्याजी, के भइरहेछ?
एकदम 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 यसमा झुट बोल्नुपर्ने छैन, लुकाउनु पर्ने छैन। हामीले एकताबद्ध होइन, त्यो चाहिँ हाम्रै मेरो र आशा म्याम, मेन चाहिँ आशा म्याम संयोजक नै हुनुहुन्छ, उहाँको उसमा चाहिँ चल्दैछ। अस्ति सिसिएम थ्रुबाट पनि पारित भएको चल्दैछ।
हजुर,
अब हामी भेटिराखेको छ कुलमानजीसँग पनि
मान्छे के केही दिनमै सुखद समाचार सुन्छौँ हामी।
एकदम। There will be very great news होइन, let's finger cross होइन, राम्रो हुन्छ। यस्तो छ, हामी चाहिँ आफ्नो जुन माटो चिन्ह अनि यो श्रमशक्ति पार्टी र हर्कवादलाई छोडेर चाहिँ यति कोही पनि आयो भने यति चाहिँ they have to
कसैसँग एकता हुँदैन। भनेपछि त अरू सबै तपाईँहरूको पार्टीमा
हुनसक्छ, केही पनि हुनसक्छ। त्यो तिन चिज, एउटा हाम्रो प्रेसिडेन्ट हर्क साम्पाङ, उहाँ नै प्राइम मिनिस्टर हुने हो।
विलिन परौँ। हो,
हर्कवाद छुट्नु भएन, माटो छुट्नु भएन, त्यति चाहिँ
त्यही नै बटम लाइन सहमति होइन भने।
बटम लाइन।
तर उहाँहरू
यो टेकेर चाहिँ माथि कोही आउन सक्दैन।
मान्छे उहाँहरू त्यसमा पनि सकारात्मक भएर अगाडि बढ्नुहुन्छ भन्ने विश्वास छ। उहाँहरूले यसलाई स्वीकार गरेर अगाडि बढ्नुहुन्छ, माटो प्रेमी भएर उहाँहरू आउनुहुन्छ, एकताबद्ध हुनुहुन्छ, दलबद्ध बन्नुहुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
एकदम यदि राष्ट्रप्रेमी हो 100% हामी नै गरिरहेको छौँ।
भनेपछि अरू अबको चुनाव पछाडि के हो? संसद पार्टी नै हो पहिलो नम्बर
अस्ति पनि हाम्रै थियो, अस्तिको चुनावमा पनि हामी नै हो, श्रमशक्ति पार्टी नै हो।
कि पाँचौँ नम्बरमा हुनुहुन्छ? अनि फेरि कसरी पहिलो नम्बर भन्नुहुन्छ तपाईँले?
सुन्नु न, मैले के भनिरहेको छु, म आफै इलेक्सन, तपाईँले मेरो अस्ति के इन्टरभ्यू लिनुभएको होइन, म आफै पनि प्रत्यक्ष उम्मेदवार होइन, काठमाडौँ क्षेत्र नम्बर 6 को।
तपाईँ पराजित हुनुभयो, तर दुःखको कुरा भन्नुभयो।
त्यही त नि, कसरी पराजित भयो अस्ति पनि मैले तपाईँलाई हिन्ट दिएको छु होइन, मै हो होइन।
एक नम्बरमा मै हो भन्नुभएको थियो हुन त तपाईँले, हो, तर त्यो अनुसार रिजल्ट आयो।
अब मैले फेरि भन्दैछु, भक्तपुरको यो मादल के नाम उहाँको, I love him होइन, I like him होइन।
Nepal Mazdoor Kisan party
भक्तपुरको जनता मेरो धेरै साथीहरू छन्, उहाँले भनेको हामीले घन्टीमा भोटै दिएको छैनौँ अनि त्यहाँबाट जित्ने चान्सै छैन भने मादल त हार्यो भनेपछि त्यो त it's like a shocking.
हो र?
Madal कहिले हारेको ठाउँ होइन अरे।
हो, यसपालि चाहिँ हार हो।
अरे भक्तपुरमा कस्तो जनता बस्छ मलाई थाहा छैन।
सुनिल प्रजापतिले जित्दै आउनुभएको थियो त्यहाँ पछिल्लो समय।
सुन न, त्यहाँ कस्तो जनता बस्छ, उहाँलाई चाहिँ नि मादलको प्रेसिडेन्ट के नाम उहाँको
अब नारायणमान बिजुक्छे
बिचीपाल, भक्तपुरको जुनले उहाँलाई जिताउँछ नि उहाँलाई भगवान् मानिराखेको छ, बुझ्नु नि, उहाँ हार्ने क्यान्डिडेट होइन।
हो,
सो
त्यो के हराइयो चुनावमा पनि? आज हेर्नु, चुनाव भयो, यत्रो सरकार बनेर 1-1.5 महिना हुन लागिसक्यो, अहिले पनि चुनावमै तुसारो तपाईँको।
तपाईँलाई लाग्छ हाम्रो नेपालमा, सुन्नु न, हाम्रो सुन्नु न, म ओपेनली भनिदिएँ, सुन्नु न, हाम्रो जब नेपालमा चुनाव हुन्छ नि, इन्डियाबाट त्यत्रो गाडी आउनु पर्ने कारण के छ? सिधै कुरा,
अहिले हेर्नु त अमेरिकाले 7वटा हेलिकप्टर दिन्छु भनेर सेनालाई भनिरहेको छ।
हेलिकप्टर किन कुनै
हेलिकप्टर सेलिकप्टर चाहिँदैन अहिले भन्नुभएको छ तपाईँ पार्टी अध्यक्षले।
राइट। तपाईँलाई मानव हो क्या हामी, ह्युमेन्स, सेल्फिस। तपाईँले न त तपाईँ बुद्ध हुनु पऱ्यो है। तपाईँलाई केही मैले दिएँ भने एउटा हस्बेन्ड वाइफमै पनि एउटाले माया गरिरहेछ भने एउटालाई माया चाहिन्छ कि चाहिँदैन? रेस्पेक्ट चाहिन्छ। त्यो त हेलिकप्टर दिइरहेछ, मतलब फ्रीमा दिन्छ, लोन फ्रीमा दिन्छ। तपाईँ भन्नु न, ह्युमेन हो, लेन र दिन चलिराखेको हुन्छ।
अब 200-300 मिलियन भन्नाले 35-40 अर्ब पैसा लोन लिइसकेको छ।
अनि लोन चाहिँ लिनु राम्रो, अनि श्रमदान र श्रम गर्नु नराम्रो, लोनमा डुब्नु राम्रो, मतलब श्रमदान दार्चुलामा के भन्छन् पुल बनाउनु चाहिँ नराम्रो। अस्ति तपाईँले पनि सोधेको थिएँ, सुन्नु न, अनि मैले अस्ति पनि भनेको थिएँ होइन, बजेट, अनि सरकारसँग बजेट निष्कासन गर्नु यति सजिलो छ।
ढुङ्गा बोकेर देश बन्छ भन्छन् मान्छेहरूले।
अगर त्यस्तो हुन्थ्यो भने पुरै गाउँपालिका, नगरपालिका, अनि गाउँको मान्छे किन आज पहाडको मान्छे फेरि सुकुम्बासी भएर आउनु पर्थ्यो? आज काठमाडौँमा सुकुम्बासी हुने कारण के छ? सेन्ट्रलाइजेसन हो यो। डिसेन्ट्रलाइज गर्नु न, त्यसपछि हेर्नु सुकुम्बासी हुन्छ कि हुँदैन। सो don't teach us, हामीलाई सब थाहा छ कि सुकुम्बासी कहाँबाट आउँछ, कसरी आउँछ होइन। तपाईँले डिसेन्ट्रलाइजेसन गर्नु न, त्यसपछि हरेक ठाउँमा विकास गर्नु परेन, आउँदैन।
खोलामा त्यस्तो गनाउने मान्छे, ए सरी गनाउने ठाउँमा चाहिँ बिचरा त्यस्तो गनाई गनाई आफ्नो बच्चालाई हुर्काउने, त्यो को मलाई भन्यो भने म आउँछु, जाँदैन। तपाईँ राम्रो ठाउँमा कसलाई बस्न मन लाग्दैन, सबलाई बस्न मन लाग्छ होइन। त्यो पीडितहरू हो। तपाईँ हुकुमवासीको कुरा पनि गर्दाखेरि म्यामले भन्नुभएको छ हुकुमवासी भनेको पनि को हो भनेको, पहाड घरमा धेरै जमिन त छ तर डेभलप हुन सक्दैन, केही नहुन सक्दा काठमाडौँमा आएर बिचराहरू बसेका हुन्।
त्यो पनि बाध्यता हो। त्यसो भए
हो मैले भने सुन्न, बाध्यता होस् तपाईँ सुकुम्बासी हुन्छ होइन, खुसी खुसीले तपाईँ कोही सुकुम्बासी हुन्न, न तपाईँ हुन्छ न उहाँ हुन्छ न उहाँ हुन्छ न उहाँ हुन्छ, कोही हुँदैन, राइट।
पीडा बुझ्नुपर्छ उनीहरू।
अनि सबभन्दा नम्बर 1 उहाँहरू मनुष्य हो, सेकेन्डमा उहाँहरू नेपाली हो। कुनै रोङ्गिया, सुन्नु न, रोङ्गियाको कोही त्यो बाहिरको आएका होइनन्, शरणार्थी होइनन्, अनि भुटनिजहरू भुटनी जस्तो शरणार्थी होइन, नेपाली हो।
पहिलो मानव हो, हो शरणार्थी त होइन, नक्कली भुटानी।
नेपाली तपाईँलाई भोट दिएर जिताएको है। त्यही भएर चाहिँ त्यस्तो दादागिरी यो आतङ्क न डोजर आतङ्क चाहिँ नचलाउनुहोस्। बालेन
भनेपछि सरकार ढल्छ अब त्यसो भए, यही सुकुम्बासी र अध्यादेश ढाल्छ, संसदले ढाल्न सक्छ यो सरकार?
जनताले ढालिदिन्छ, अब ढाल्छ 100%। हामी बाहेक त अरू कसैले ढाल्नै सक्दैन।
यो संसद पार्टीले अर्को शब्दले यो सरकार ढाल्नुहुन्छ?
हामी नै सुन्न, तपाईँ सोसियल मिडियामा गर्ने को छ अरू छ? एकतिर घन्टी, अहिले पनि इलेक्सन क्याम्पेनको बेलामा त्यही थियो, एकतिर घन्टी वार रुमबाट साइबर वार रुमबाट लडाइँ गरेछ, तर एकतिर माटो छ, त्यो फेरि के भन्छन् इमान्दार सपोर्टर
ए माटोको चाहिँ अनि के घन्टी चाहिँ बेइमानहरूको मात्रै पार्टी हो घन्टी चाहिँ
माटोको चाहिँ हाम्रो चाहिँ वार रुम, हाम्रो वार सुन्न, हाम्रो साइबर होइन बैमा सांसद हेर्नु न, सांसद एक सांसद पुग्यो त्यहाँ, ल मानवताको न कहाँ छ एनजिओ आइएनजिओ अहिले?
होइन? छाती थाप्छु भन्दै थिए लामिछाने, अहिले त सही गर्यो भन्दैछन्।
होइन एनजिओ आइएनजिओ सुन्न, म त पहिल्यैदेखि एनजिओ आइएनजिओको एगेन्स्ट हो होइन, अस्तिदेखि बोल्छु। वेयर is NGO INGO? अहिले बुझ्नु न एनजिओ आइएनजिओ कहाँबाट परिचालित, एनजिओ आइएनजिओमा को काम गर्छ, को काम गर्छ? I'm very blessed कि म एनजिओ आइएनजिओमा कहिले हुन्छ नि नाम चाहिँ आएन गएन, धन्यले। यो एनजिओ आइएनजिओ भनेको त कस्तो डेन्जर रहेछ। एनजिओ आइएनजिओको अन्डरमा पनि ह्युमन राइट्सहरू ल भन्नु न, कोही गयो त्यहाँ मनोरमा गयो थापाथलीमा, खोइ आशिका तामाङ, कोही गोल्ड स्टारको मालकिन,
हो विदुषी राणा गोल्डी स्टारको मान्छे।
I don't know her name, किन मलाई त्यो धनी धनीको नाम चाहिँ कण्ठे गर्नुपर्ने छैन, मलाई चाहिँ नाम कण्ठ नाम छैन छैन मलाई छैन, किनभने यो गरिबको देश हो होइन, कि यो रिचेस्ट कन्ट्री अफ the वर्ल्डमा पर्छ,
ए भन्नाले चिन्न अस्वीकार गर्नुभयो तपाईँ होइन? के गरिब देश भनेर सधैँ गरिब बनाइरहने?
अनि गरिब चाहिँ कसले हो?
विदुषी राणा जस्तो धनी बनाउन
ए भगवान् सुन्न, विदुषी राणाहरू धनी भएर चाहिँ नेपालमा चाहिँ के गर्यो? ऊ एकजना धनी बन्यो, कतिजना धनी सुन्न, कतिजना धनीलाई बनायो।
जनतालाई त धनी बनाउन सकेन।
काम भने ट्याक्सेसनको कुरा पनि आउँछ विदुषी राणाहरूलाई होइन। मैले सुनेको, मैले मिडिया अनुसार सुदन गुरुङले त ट्याक्सै तिरेन अरे, सुदेन फेरि I'm not है अब त्यहाँ दिनुभयो, म सुदन गुरुङजीको फेरि एगेन्स्ट होइन, तर यस्तो आयो हामीले त मिडियाको थ्रुबाट, जस्तो मिडियाको थ्रुबाट त अब के आयो उहाँलाई त जस्तो श्रम पितालाई पो हामीले पर्सनली, हर्क सम्पाङजीलाई पो पर्सनली चिन्छौँ, हरेक दिन मिटिङ हुन्छ, त्यही भएर त हर्क सम्पाङजीको बारेमा यस्तो तरिकाले बोल्ड स्टेटमेन्ट दिन।
उहाँ राजीनामा दिनुभयो गृहमन्त्री, अहिले बालेन शाहले राजीनामा। हो
तर अब सुदन गुरुङलाई मैले पर्सनली चिन्दैन, बालेनलाई पर्सनली चिन्दैन, तर उहाँहरूको सरकार भएको भएर, दुई तिहाईको सरकारको भएको भएर हाम्रो चाहिँ आँखा चाहिँ जतिखेर पनि छ कि हामी प्रतिपक्ष हो, राम्रो काम गरे सपोर्टर, नराम्रो काम गरे जहिले पनि प्रतिपक्ष।
अब हस्, जाँदा जाँदै के भन्नुहुन्छ तपाईँ?
जाँदा जाँदै अघि नै हाम्रो चापागाईजीले भन्नुभयो कि नै देश एकदम डेन्जर जोनमा छ, यहीबाट मैले भनिदिएको छु नि, खुसियाली मनाउनु पर्ने केही छैन, रेडी पोजिसनमा छन् जसले पनि अब नेपाललाई हुन्छ नि, यो फेरि 1-2 सालको प्लानिङ होइन, धेरै सालको प्लानिङ हो। एक असफल अर्को गोटी खेलिन्छ होइन, नाम लिनु पर्दैन होइन, गोटी नबनौँ, गोटी नबनौँ कसैको होइन। अब देशलाई बचाऊँ। अमेरिकन सेनाहरू आउनुपर्ने मलाई लाग्दैन कि नेपालीलाई चाहिएको, किन आयो नेपालमा अमेरिकन सेना भनेपछि अलिक रिसर्च गर्नुहोस् होइन। अनि बफर जोन किन डकुमेन्टेड गर्यो त्यो पनि अलिक रिसर्च गर्नुहोस्।
भनियो हो,
त्यति भन्दै अब एकजुट भएर देशलाई बचाऊँ। Nepal is in very danger zone, let's not make a war zone होइन। बुद्ध जन्मेको देश हो, भोलि बुद्ध जयन्ती हो, सबैलाई यहीँबाट
यो पिसफुल जोन हो, यो वार जोन होइन।
पहिला हाम्रो नेपाल पिसफुल जोन भनेर चिनिन्थ्यो, त्यो पनि हटाइयो। कसको कारण हटाइयो, को विरोधी भयो, कुन कन्ट्रीमाथि विरोध गरेको थियो त्यसमा, त्यो पनि अलि रिसर्च गर्नुहोस्। मैले त्यसै इन्डिया र अमेरिकाको नाम लिएको होइन, तर हद भएपछि अब हामी नेपाली जनता खुलेर बोलेन भने ढिलो भइसक्छ। मिडिया के जति पनि मिडियाहरू छन् तिनीहरूलाई पनि चाहिँ यस्तो यस्तो क्वेसन्सहरू, अब तपाईँहरू चाहिँ हरेक नेतालाई जियो पोलिटिक्सको बारेमा आफू पनि अलिक अध्ययन गर्नुहोस्। जियो पोलिटिक्सको बारेमा अब बोल्नुपर्ने भइसक्यो, सोध्नुपर्ने भइसक्यो, कन्सपिरेसी थ्योरीको बारेमा बोल्नुपर्ने भइसक्यो, सोध्नुपर्ने भइसक्यो, धेरै कुराहरू छन्।
त्यही हस्, यो महत्त्वपूर्ण संवादलाई यहाँलाई धेरै धेरै धन्यवाद सन्ध्याजी। तपाईँको उज्जवल राजनीतिक भविष्यको म कामना गर्दछु।
अब पोलिटिकल करियर त कहाँ जान्छ मलाई थाहा छैन आजको इन्टरभ्यूपछि। जय माटो, जय देश।